धेरै भयो त्यो।
आज चाहिँ हामी यहाँ कलेजको पानी बिग्रेर बनाउनु जाँदैछौँ है। हामी याङजी भाइ हुनुहुन्छ। हामी अब यो कालो माथि चाहिँ पहाड छ, माथि यहाँ रेलिङ सागो ए के अरे बिजनबारीको सागो भइहाल्यो। यहाँबाट यता गाउँ, यता कलेज छ तल। अब दुई भाइ हिँडेको छ, हेरौँ कतिको टाढो चाहिँ। यो टावरदेखि उता हो, यहाँबाट चाहिँ मोटामोटी 1 घन्टा चाहिँ हिँड्नुपर्छ। जाँदैछौँ अहिले माथि पुगेर कसो देख्दैछ हेरौँ है। यता भयो यता है, भ्लग नबनाएको पनि धेरै भयो, भ्लगिङ नगरेको।
मैले पनि बनाएको थिएन।
डिग्री कलेजको यहाँ पछाडि यहाँसम्म आयो हुन्छ, बाइकमा आयो हुन्छ, गाडीमा आयो हुन्छ हो। हो केटाहरू हेर अन्त हाम्रो
डर लाग्छ नि म त यस्तो देख्नु।
यो चाहिँ रोडै रोड भयो। यो बाटो त अलिक गाडी कुद्दैन कि यता है, यो त
हजुर, यो बाटो अहिले कुदेको छैन सर, पर त्यो अलिकति भत्किएको छ कि।
सब बिजी भयो बाटो। यहाँ त बजार दामी देख्दो रहेछ है।
हजुर सर,
यता चाहिँ बिजनबारी बजार दामी नै। यहाँ रेलिङ खोला, ए खालि रङ्गित खोला, मुखमा रेलिङ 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 बसी। कलेनबारी कुलेनबारीको बाटो त जान्छ, यो डिग्री कलेजको पछाडि भइहाल्यो। अब खास बाटो चाहिँ उकालो है,
हजुर
कमानको बाटो चाहिँ धेरै भयो नि यतातिर नआएको पनि। यहाँबाट चाहिँ अब हाम्रो गाउँहरू देख्छ नि,
देख्छ सर, माथि माथि देख्छ सर।
माथि चाहिँ यो हाम्रो होमस्टे चाहिँ यहाँ हो। यहाँ देख्छ यो बिजनबारी बजार, यहाँ देख्छ नि ऊ पर,
हजुर, त्यो अलग्गै त्यो जङ्गल बिचमा देखेको छ ठुलो।
त्यही हो त्यो हो त्यो त्यो होमस्टे, त्यही घर चाहिँ यतापट्टि हो।
ए घर तपाईँहरूको हो? ए हजुर सर,
अब उकालो शीत सुरु भइगयो त है।
होइन सर, पुरा छ तर होइन सर, अहिले हिँड्दा यताउता गर्दा सुक्छ तपाईँको।
म हिँड्नु त पर्छ, मेरो पनि पानी बन्द जग्गा त टाढो छ नि,
राम्रो छ सर है।
हिँडेर गयो भने त झन्।
कलेजको त तर यतिको त नजिकै हो कि सर, हिँड्नु साह्रो अप्ठ्यारो लाग्ने, ढिलो लाग्छ।
यो गमबुटमा अलिक नरम सोल भएको चाहिन्छ अब।
हजुर, बिचरा प्रिन्सिपल सरले यसो केटाहरूले आफ्नो आफ्नो गर्छ भइहाल्यो, राख्नु पऱ्यो नि काम गरेर कलेजमा के गर्छ।
ए चाहिन्छ नि हौ, भेट्छ हो गरममा पानीमा।
हजुर, मैले त कलेजको सामान कलेजमै गर्छु, किनभने हामीलाई कलेजको लागि किनेको हो नि त।
कलेज त्यता रहेछ। कलेज त दामी रहेछ यहाँबाट है।
हजुर,
यत्रो वर्ष भयो यहाँसम्म आइपुगेको छैन नि त।
तपाईँ आउनुभएको थिएन?
कलेजको पछाडि के बाटो खुल्ला रहेछ है।
हजुर,
यो उकालो गाडी कुद्दो रहेछ त्यो उकालो नि नयाँ नयाँ बनाएको।
कता सर? ए हजुर, आधी बाटोसम्म त सर, अहिले भत्किएको छ पहिरो गएर। हजुर
उहिले उहिले त हिँड्थ्यो नि यो बाटो, हामी सिरिसहरू जान्थ्यो हो,
हजुर, अहिले त सिरिसकै मान्छे त हिँड्दैन सर यो बाटो।
हिँड्दैन नि अब गाडीमा। चितुवाहरू चाहिँ भेट्नु सक्छ बाटोमा है।
हजुर, ए छैन नि सर, हिजो आएर मैले यहाँ सानो ट्याकट्याक गरेँ कि, यही हो कि कलेजको मात्र हो यो।
ए यो हाम्रो ट्याङ्की, ए यो त रिजर्भ त ठुलो रहेछ झन्।
छैन नि पानी, ए छैन नि, पानी छैन।
ए
मैले यत्तिकै छोडिदिएको अल्छी लागेर।
सुक्खा भएछ नि त है यो भयो,
हजुर, यहाँ डिपोजिट हुन्छ
निकै भएछ। यो काम सुरु भयो क्या कमानको?
होइन, यो आफूले पत्ती खाने बनाएको उनीहरूले।
ए
माथिबाट त सर मैले पानी त मजाले आउँदैछ नि, मैले डिपोजिट 3 जग्गाबाट पानी तानेको छु कि, डिपोजिट दामी आउँदैछ, माथि ट्याङ्कीमा पनि बस्छु, यहीँ छैन सर पानी त भएर कहाँ भत्क्यो भत्क्यो बिचमा।
आउँछ कलेज। हजुर ग्यास पस्यो कि है,
हजुर, छैन नि हौ पानी,
उँभोबाट आएको छ नि,
हिजो त गएर आएको सर म।
निकै टाढा आइपुग्यो अब। पहिला मान्छे हिँडिरहेको त बाटो राम्रो थियो नि है,
सफा थियो नि सर मान्छे लाग्दा हो, सफा हुँदै हिँड्ने बाटो त यसो झारहरू हुन्थेन, यो सब चियापत्तीहरू घटेर के के मजाको छाक थियो।
स्कुलहरू पुरै आउँथ्यो नि यो बाटो त।
यो त आफै पर्सनल काट्दै चलाउँदैछ क्या अहिले है,
हजुर, खाना आफ्नो घरमा खाने, कतिले बेच्छ कतिले खान्छ।
खानु लागि चाहिँ। ए पऱ्यो मिलन गाउँ, मिलन ग्राम हो त्यो। शीत शीत रहेछ। यो चाहिँ अब यहाँ कमानबारीमा बिजनबारी डिग्री कलेजको पानी बिग्रेको, पानी बनाएको मान्छे भाइ यहाँनिर। अब दामी चाहिँ दामी देख्दैछ यहाँबाट। आम्मा भ्यू चाहिँ हो बिजनबारी बजार। पहिला त अलग अलग थियो, फुल बजार बिजनबारी टाढो लाग्थ्यो, अहिले त नजिक भइगयो नि। यसरी नहेरेको पनि निकै भयो, नसहरू तन्केको हेर।
म त हिजो खाना पनि तपाईँको कति 2 2:30हरू भएको खाना है, खाना खानु भात 12 बजीमा 2 बजी आइपुगेँ, एकछिन रेस्ट गरेर आधा घन्टा अथवा खाना खाएँ।
बिजनबारी बजार यहाँ चाहिँ पऱ्यो बिजनबारी। दामी देख्दो रहेछ है।
हजुर
यहाँ डिग्री कलेज तल छ, यत्रो माथि आइपुगिसक्यो अब। अझै छ, यो त आधी पनि होइन, एक पाउ पनि होइन।
हजुर, एक पावा।
ठुलो भइसकेको छ नि त चियापत्तीको बोटहरू,
हजुर,
यत्रो हाइट भयो, 6 फिटभन्दा बेसी हाइट छ। अन्त यहाँ त चितुवा त सकिहाल्यो नि, गरममा त सक्दैन हिँड्नु है।
गरममा त बिसाउँदै छायामा बस्छु मिलिहाल्छ।
पहाडहरू चाहिँ दामी देख्दैछ माथि माथि। सिधो सिधो चाहिँ ठुलो रहेछ। कलेज तल देख्नु थाल्यो अब। गाडी तात्छ। त्यो रेलिङ डाँडा त्यहाँदेखि धोत्रेहरू हुँदै यो फुल पनि रहेछ। पहिला पहिला खान्थ्यो, अहिले यिनीहरू झार त अन्त पुरा आएछ चियापत्तीको बोटमा। हामी चाहिँ मुहान आइपुग्न आँटेछौँ। यो चाहिँ मेन बाटै भयो। अब यताबाट झोडीमा पस्नुपर्ने छ भाइले भन्नुको। झोडीको हालत त्यस्तो चाहिँ। अब भाइ चाहिँ यहाँ गम्बुट सम्बुट छ, ढुक्कै छ। भाइको पछि पछि हिँड्नु, तर पनि जुत्ताहरू चाहिँ भिज्दो रहेछ। ए त्यो चाहिँ
हिजो तर सफा त गरेको छु मैले बाटो
झोडी चिप्लो आमा अन्त कसरी हिँड्ने अरे,
होइन, परसम्म चाहिँ यस्तो छैन, यहाँ मात्रै यस्तो छ। हिजो मैले सफा त गर्नु त गरेको हो हिजो राति।
फाट्दै हिँड्नुपर्ने रहेछ। रुखहरू है दामी छ नि। यहाँ त कहाँ चिन्ने रहेछ त अन्त, त्यस्तोले त नचिन्ने रहेछ नि।
हजुर,
दैलो बन्द भइहाल्यो, कहाँ हो कहाँ
हिजो मैले सफा गर्दा गर्दै गएको थिएँ नि सर,
हुन्छ यत्तिकै
नभए त हिजो त ल्याप्लुम थियो हो। हिजो त ल्याप्लुम थियो, मैले यसरी हँसियाले दिँदै गएको।
नफाडी हिँड्दा पनि हुन्छ ल, नफाडी हिँड्दा पनि हुन्छ।
हिजो त अन्त म यहाँ हो बाटो भएको, पानी भन्दा पनि सिपले भित्र छ यहाँनिर,
त्यो मान्छे त कहाँ चिन्ने रहेछ, बाटै छैन।
अरू सिपले चाहिँ लुत्रुकै भित्र नि हो चिसो भयो।
पानी पुरा भयो भने हाइट भयो नि त पुरा।
हजुर,
कमानको हालत यस्तो भयो।
बर्खामा कसरी आउँथ्यो होला सर, सोच्नु न, म पानी पर्दैन यत्रोकै भिजा हुन्थ्यो नि।
मौरी चाहिँ पुरा हुँदो रहेछ यसमा है, मौरी चाहिँ पुरै हुँदो रहेछ।
हजुर हजुर,
ढोडी उनी भएछ नि त हौ अब त।
हिजो आएर यतिको सफा गऱ्यो त, नभए हिजो पनि आएको त यत्रो हुन्थ्यो नि तपाईँको। हिजो हिँडेकोले हाँस्दैछ है, ए मान्छे चाहिँ हिँडेछ है भन्ने हुन्छ। म त अरू बेला पनि डर लाग्छ नि अब चित्त हुन्छ कि भनेर क्या सर, एक्लै आउँछु नि त म।
अनि एक्लै त हल्ला गर्दै हिँड्दैछ नि, चितुवाको लागि त गीतहरू बजाउँदै क्या, त्यो भाइको साइड लागिहाल्छ नि मान्छे देख्नु चाहिँ।
हजुर हजुर, म त अरू प्रायः जस्तो एक्लै आउँछु सर पानी बनाउनु हो, डर लाग्छ नि के गर्नु, तर पनि आउनु पर्यो।
ए यो खोल्साको पानी।
हजुर खोल्सा होइन सर, खोल्सा जस्तो हो कि, तर ऊ यहाँ एउटा ठुलो रुख छ कि माथि, सर त्यहाँ हामी जानु सक्दैनौँ अहिले, अब टाइम लाग्छ हामीलाई त्यहाँ पुग्नु हो।
हजुर।
त्यहाँदेखिको उकालो छैन, खोल्सा हो तर पानी छैन त्यहाँदेखि उकालो, त्यहीँबाट उम्रेको छ पानी सबै।
ए अँ
रुखको चाहिँ फेदबाट मुनिबाट आएको छ पानी।
धन्न कसले पहिला दिएको रहेछ पानी है,
हजुर 40,000मा बेचेको भन्दै थियो सर डिग्री कलेजलाई मालिकले, मालिक चिन्छु नि यहाँ मालिकले।
एउटा कमानले। ए जमिनको मालिकले।
हजुर जमिनको मालिक पनि चिन्छु नि म। 40,000मा बेचेको रहेछ कलेजले। तर त्यो जुन जग्गा मुहान बेच्यो नि सर, त्यो मुहान चाहिँ अहिले तपाईँको सबै अब लग्यो, अब पहिरो झऱ्यो सबै जग्गा त अब पछि गएर भन्नु पऱ्यो अब हामीले, यो त हामीले अब चिनेको होइन, अब यो तपाईँहरूले गर्नु सक्नु हुँदैन भनेर।
हजुर। तर पनि जग्गा त छ नि है। यस्तो छ है बाटो चाहिँ खतरनाक हो चिप्लो।
यो चाहिँ सर फर्स्ट ट्याङ्की हो हाम्रो, उँभो आएर फर्स्ट ट्याङ्की हो, यहीँ डिपोजिट हुन्छ पानी, हामी माथि जानु पनि पर्दैन होला सर।
उँभोबाट आएर। ए
मैले हिजो टाकटुक बनाइदिएको छु हो,
यहाँ रहेछ त पानी त अन्त चिप्लिन्छ है जुत्ता त फेरि।
हिजो मैले आएर सफा गरेको ट्याङ्की हो सर।
ए ल अब चाहिँ हाम्रो डिग्री कलेजको पानीको सोर्स आइपुग्यो।
ए यो हिजो मैले तिनवटाबाट पानी झर्दैछ हेर्नु न,
यहाँ ए
यहाँबाट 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 उयो यो पाइपबाट पनि हाल्दैछ पानी हो, मुनि जाँदैछ पानी, देख्नुभयो सर? जाँदैछ पानी, तर अब कहाँ जाँदैछ छैन, पाइपमा के भयो अब। माथि हेर्नु न, त्यहाँ देखाइदिन्छु,
यो खोल्छ चाहिँ
यहाँ छ आउनुहोस् न, यहीँ छ, यहीँ छ मुहान पनि आउनु, मैले बनाएको यहीँ छ।
यति होला।
माथि छ नि सबै पहिरोले पुरै नि हाम्रो। एउटा चाहिँ यही हो, हिजो मात्रै मैले सफा गरेर बनाएको
ए पानी त ठुलो रहेछ है।
एउटा यो साइडबाट हो। हजुर एउटा यो भइहाल्यो।
यहाँ त्यसपालि उयो पसेन रहेछ भल है।
हजुर
यो माथि रोडबाट आउँदैन होला नि त, यो रोडबाट चाहिँ आउँदैन होला नि त, यहीँ होला नि त पानी।
एउटा चाहिँ हजुर रोड छैन नि माथि, केही छैन, यहाँबाट यहाँ आउनु सर यहाँ।
ए
अब यो जुन हाम्रो जिआई पाइप थियो नि, यो जिआई पाइप चाहिँ ऊ माथि थियो होइन, त्यहाँबाट चाहिँ पहिरो आएर सबै पुर्दैछ।
ए उँभोको है। ए रुख रहेछ नि त, सबै काठ काटेको क्या पहिला
हजुर हजुर अन्त तपाईँको एउटा यो भयो हो, दुईवटा भयो मुहान हो, अन्त एउटा चाहिँ यहाँबाट गरेको छु।
माथि रहेछ। त्यो अलिक सफा गरेर ए
ए सर यो एउटा यो हो। अन्त सर ऊ यहाँ माथि चाहिँ तपाईँको पहिरो गएको छ, यहाँ ठुलो पहिरो गएको छ।
पाइप चाहिँ माथिबाटै तानेको थिएछ नि त है, उँभोबाटै तानेको थिएछ नि त है।
हजुर पाइप यो सबै माथि गएको होइन सर, यी
जङ्गल नै हो अन्त,
पाइप यो तपाईँको माथि गएको छ, तर माथि तपाईँको पहिरो आएर पुरै अब नगए पनि हुन्छ माथि।
उँभो नगए पनि भयो।
अन्त यहाँ चाहिँ काटेको थियो यो आधी पाइप।
यो त नि भाइ त्यहाँसम्मको ठुलो पाइप ल्याएर क्या, 2 इन्चीको पाइप ल्याएर हालेको भए चाहिँ राम्रो हुने थिएछ हौ।
हजुर हजुर
यही पानी गइहाल्थ्यो नि त।
त्यसलाई अलिकति बनाउनु चाहिँ पर्ने भएछ हामीले, तर
यसलाई अलिक सिमेन्ट ल्याएर बनाए ट्याङ्की हो। अन्त ल आजको डेस्टिनेसन चाहिँ हाम्रो कम्प्लिट भएको छ। यहाँसम्म आउनु पर्थ्यो, आयो है। अब यो चाहिँ हाम्रो तल कलेजमा पुग्छ पानी, यहाँ भाइले गर्नुहुँदैछ काम। ल अब तपाईँहरूलाई बिदा पाउँ। यो चाहिँ काठहरू छ यस्तो, यो खासमा उकाल्नु पर्थ्यो, नमिलो भने बलुवा पुरा छ यसरी, यो सब निकाल्नुहोस् यसरी। अब भाइ अन्त के गर्नुहुन्छ ओह्रालो चाहिँ?
अब ओह्रालो तपाईँको गर्दै जानुपर्छ नि, फाट्दै जानुपर्छ नि, हेर्नु न
ए त्यो ओह्रालो जाँदिनँ म बाटोबाटै जान्छु।
होइन, त्यहाँ त उता तेर्सोबाट तपाईँ जानुहोस् कि, म ओह्रालो फाट्दै फाट्दै उहीसम्म त अलिकति खुल्लै छ नि सर।
फाट्दै फाट्दै आउनुहोस् ल। ओह्रालो चिप्लो होला बाटो, जुत्ता चिप्लिँदो रहेछ मेरो।
माथिको एउटा यो दुइटा हो, अन्त यो तिनवटा मुहानबाट आउँदैछ अहिले पानी।
त्यति भए त भइहाल्यो अहिले ल।
एउटा यहीँ छ, यहीँ छ हो, माथि हेर्नु हुँदैन पहिरो गएको ट्याङ्की यहीँ माथि छ
मेरो उँभो रहेछ, गाडी रहेछ नि त।
होइन, म खारिदिन्छु नि, हेर्नुहोस् उहीँ पट्टि छ।
होइन जाऊ ओह्रालो।
ओह्रालो छैन
यो रहेछ हाम्रो बिजनबारी डिग्री कलेजको जग्गा चाहिँ। सबैले हेरिरहेको कति टाढो रहेछ।
पहिरो यसो आएको भाइ मिसहरूले पनि देख्यो भनेर नि।
मिसहरूलाई पनि
लिनु त म तपाईँलाई देखाइदिन्छु, आउनु जाँदैन।
होइन होस् जग्गा। आखिर यो पाइप रहेछ हो,
यताबाट जानु छ, यताबाट जानु छ बाटो।
यो पाइप रहेछ, पाइपै पाइप जाँदा भइहाल्छ नि पछि हो। एक्लै चाहिँ अलिक डरै हुने रहेछ है बर्खामा चाहिँ।
यहाँनिर देख्दैन कि पहिरो भएको। यही त्यहाँ बाँस भएको छ।
यो भित्र चाहिँ हाम्रो
यही भित्ताको छ, मँगै देख्छ।
खास मुहान चाहिँ यहाँ माथि रहेछ भित्र, जङ्गलभित्र। यो पाइप चाहिँ पाइपै पाइप गयो भने भइहाल्यो। पहिरो गएको रहेछ नि त माथि। ल माटो निकाल्छु भाइले। यसरी बाउला भरेको भरेको छ अन्त दुई तिन दिन दुई तिन दिनमै भरिन्छ त भाइ यसरी त अन्त।
अब पछि ट्याङ्की बनाउनु पर्छ सर।
ए यहाँबाट जहाँ छ लिक भरे पानी ट्याङ्की यहाँ छ। हालत यस्तो छ है, यसलाई अलिकति मेन्टेनेन्सहरू गर्नु परेछ। नभए त भोलि भविष्यमा गएर त डिग्री कलेजमा पानी नआउने रहेछ है। बनाउनु त बनाएछ, पानीको सोर्स छ राम्रै छ है भाइ। त्यो अन्त जिआई पाइपमा आउनु त आउँदो रहेछ त पानी त। हजुर अँ ए जिआईमा त आउँदो रहेछ मजाले नै। यति भए त अब लटक भयो नि, एक इन्चीको पुरै छ नि। यहाँदेखि ओह्रालो गएको छैन रहेछ भाइले, कता हो। ए अब चाहिँ पानी यहाँ जोडेर फर्काइ भयो।
यो पनि मैले जोइन गरेको, उयो हावा पसेको रहेछ कि
ए हावा पछि पनि जाँदैन है भाइ साँच्ची नै।
होइन, अहिले पसेको छैन सर, जाँदैछ पानी।
एकखेप त मजाले गयो भने जानु पऱ्यो है। यहाँबाट त एक इन्चीमा गएछ नि त। दुई लड्यो भने त एक्लै त रिक्सै रहेछ नि हौ। दुईजना त आउनै परेछ है भाइहरू बर्खामा त।
आउनु केटाहरू अन्त के गर्नु,
यहाँ
यहाँ आउनुपर्छ त्यहाँदेखि यो तिन चार केटाहरू।
लड्यो ओऱ्यो भने त कसले हेल्प गर्ने मान्छे कोही हुँदैन त अन्त।
यहाँबाट पानी त छ, यो के गर्नु, खोल्नु कि नखोल्नु भयो?
अनि नखोल्नु नजिकै छ। छ छ छ छ पानी। ए लाउनु त खोल्नु, ए खोल्दै गयो रहेछ नि त।
एकछिन टेम्पोररी गरेको थियो नि सर कि हामीले। यसलाई होइन खोलेर टाइप गरिरहेको थियो नि,
यहाँ त आउँदैछ पानी, खुसीको कुरा हो। हेर्नुहोस् त मैला निक्लिँदैछ हो, जान्दिनुहोस्। ए पानीको चाहिँ यो हालत छ। यहाँ युडेन फेर्नु पर्ने रहेछ।
लुज भनिदिन्छु।
यहाँ माथिबाट आएको बोराल जानुहोस् हो, बजार देख्दैछ।
ऊ तलबाट आएको कि सर म त्यहाँदेखि आमा बाटो लाएर कि लाएर चिरेन नि हौ।
त्यसरी त होइन, खास त बाटैबाट गएको हुन्थेन अहिले।
हजुर यहाँ पनि फेरि बाटो छ, ब्लक भएको त हुन्छ नि हेर्नु।
बजार तल
यहाँ ओह्रालोबाट झर्ने बाटो छ नि सर यहाँ।
यसरी त कहिले पुग्नु अन्त।
यसो गर्नुहोस् न सर, तपाईँ यहाँबाट यस्तो सिधै जानुहोस् होइन, अहिलेको बाटो जानुहोस् हो।
अँ त्यसै गर्छु म।
तल म ट्याङ्कीलाई मलाई भन्नुहोस् न ट्याङ्कीमा आयो कि आएन पानी ल।
ल त्यसै गर्छु ल।
म यो पाइप पसाउँदै पसाउँदै जान्छु ल, मलाई चाहिँ टाइम लाग्छ होला कि सर।
हुन्छ ल त्यसो गर्नु,
त तपाईँ त्योबाट यस्तो जानुहोस् होइन, अब चिन्छ होइन बाटो, त्यहाँबाट सिधै जानुहोस् हो।
त्योबाट जान्छ।
अन्त ट्याङ्कीबाट पुगेर मलाई फोन गर्नुहोस् न ल सर, म ठ्याक ठ्याक ठुक गर्दै जान्छु।
त्यही भनेको त। ल ल अब हाम्रो सल्लाह भयो दुई भाइको, एकजना यताबाट जाने एकजना यताबाट, म यताबाट जानु पऱ्यो। किन भन्दाखेरि तल रिपोर्ट गर्नु पऱ्यो पानीको, पानी आयो कि आएन भनेर। यहाँनिर खतरा छ, हिँड्नु सक्दैन नि त बाटोमा। यहाँ त अल्झ्यो भने त गयो नि, सुक्खा छैन नि, साह्रो छ बाटो। अब फेरि रिटर्न जान्छु म हो। पाइपलाइन उकालो त्यहाँ फर्किनु पऱ्यो। ल यो जङ्गलको बाटो यस्तो छ, केही चिन्दैन है जग्गा। अघि म त्यो भाइलाई तलबाट पठाइदिन्छु, म यताबाट आएको छु। त्यो बाटो जानु नसक्ने भयो। मुम्बई अरे जङ्गलै जङ्गल, यस्तो डरलाग्दो भएछ। यो चाहिँ सिडिसे कमान मुनि हो, पानी बनाएको। भाइ चाहिँ बनाएर पानी त बन्यो, ओह्रालो गयो। बाटोमा कहीँ चुलेछ कि भनेर यो चाहिँ जाउँ भनेको थिएँ, म जानु सकिनँ। तिउरा झोडी यो बाटो हेर्नुहोस्, बाटै छैन हो। अघि आएको अनुमान मात्रै लगाएर हिँड्नु पऱ्यो। थेत शीतै शीत। अब अलिकति भए पनि ठुलो बाटो निक्लिनु पऱ्यो, निक्लिनु आँटेको छ। त्यो बाटो आएपछि ढुक्कै भएछ। थेट हिँड्ने बानी पनि हराएछ, साह्रो परेको छ नि हो। अब चाहिँ निस्क्यो। यो बाटो सिधै उकालो भने सिरिसे कमान दिलगुरहरू पुग्छ। अब चाहिँ अघि आएको बाटो ओह्रालो। यहाँ चाहिँ बिजनबारी बजार तल देख्छ हो। यो बाटो फर्केँ है। म भाइ उता गयो, अहिले भाइले फोन गर्नुभयो, त्यो पाइप चाहिँ पहिरो आएको छ, त्यो पहिरोले चाहिँ त्यो पाइप भत्काएको रहेछ, त्यसले गर्दाखेरि चाहिँ अब पानी आउनु सकेन। अनि भाइले कोसिस गर्छु भन्नुभएको छ, त्यो फेरि भएन भने चाहिँ फेरि अब केटाहरू जानु पर्ने रहेछ। त्यो पहिरो चाहिँ कस्तो छ म तपाईँलाई देखाउँछु। कुरो लागेको छ पुरा। त्यस्तो छ स्थिति। एकखेप चाहिँ अब अलिकति राम्रोसँगले मेन्टेनेन्स चाहिँ गर्नै पर्ने रहेछ। अब कलेज पुग्न आँटेँ म। ल अब चाहिँ कलेज आइपुग्यो, यहाँ आइपुग्यो है। आम्मामा खतरनाक छ नि बाटो, यहाँसम्म निक्लिनु साह्रै रहेछ नि त, खेला चाहिँ छैन। बाटो एकदम चिप्लो छ। कलेज चाहिँ आइपुग्यो धन्न। यहाँ आइपुग्यो, रोड आइपुग्यो। मणिधामको गाडी यता पहिला अब अर्कै थियो, यता चाहिँ अब रिसोर्टहरू छ है। आकाश पनि राम्रै छ आज। त्यो चाहिँ हाम्रो कलेजको कम्पाउन्ड हो। निकै भयो नहिँडेको। हजुर के गर्नुहोस्, ठिकै छ। अब चाहिँ यहाँ कलेजको गेट आइपुग्यो। मेन चाहिँ यो छेल्यो भन्ने प्रब्लम थियो। बिजनबारी डिग्री कलेज। पानी सक्सेस भएन। कहाँ मैले जङ्गलबाट आएको कतिवटा कलेज आइपुग्यो, काम भन्ने चाहिँ भएन।
यहाँ चाहिँ सर रुख काट्दै थिएछ, यहाँबाट तल यो पहिरो अघि देखाएको थिएँ नि, भिडियो पठाएको थिएँ नि, त्यसको मुनि पनि यहाँ काठहरू काटेको रहेछ कि सर। यहाँ तल देख्न सक्नुहुन्छ काठहरू काटेको है, तक्तीहरू यहाँ रुखहरू काटेको रहेछ हो। अन्त देख्न सक्नुहुन्छ यहाँतिर झुसहरू पुरै छ काठको। यिनीहरूले यहाँनिर पाइप बङ्गाइदिएछ सर, एउटा पाइप यहाँ छ, एउटा पाइप यहाँबाट पानी गएको गएको छ। पानी त ठुलै छ नि सर, यहाँ खै के हो के हो।
रिपोर्ट आयो है, यस्तो स्थिति भएको रहेछ। विशेष गरेर चाहिँ अब पहिरो पनि आयो। अनि जति पनि हाम्रो यहाँका अब बासिन्दाहरू हुनुहुन्छ है, उहाँहरूले पनि यसो रुखहरू काट्दाखेरि यो पानीको लाइनहरू भाँचिँदाखेरि यसो याद गरिदिनुहोस्। किनभने यो बिजनबारी डिग्री कलेज भनेको तपाईँ हाम्रो साझा सम्पत्ति हो। यहाँनिर टाढा टाढाबाट आएका विद्यार्थीहरू हुन्छन् है, अनि उहाँहरूको धेरै असुविधा हुन्छ उहाँहरूलाई। अनि जति पनि स्टाफहरू हुन्छ उहाँहरूलाई पनि धेरै असुविधा हुन्छ। र वरिपरि फुलहरू छ र त्यसलाई पनि हामीले पानीहरू दिनुपर्छ र त्यसले गर्दाखेरि धेरै असुविधा हुन्छ। अनि जति पनि तपाईँहरूले काम गर्नुहुन्छ अनि यो बाटोमा भत्किएको छ भने यसो यो पानीहरू जोडिदिनुहोस् है, धर्मै हुन्छ। अनि विजन टिकटका यसलाई हाम्रो साझा सम्पत्ति सम्झिनुपर्छ। हामी वरिपरि यहाँ भएका सबैको लागि यो एउटा अति नै महत्त्वपूर्ण जग्गा हो। त्यसले गर्दाखेरि हामीले यसो याद गरौँ सबैजनाले। हुन्छ, धन्यवाद।